यस्य नास्ति स्वयं प्रज्ञा शास्त्रं तस्य करोति किं लोचनाभ्याम विहीनस्य दर्पण किं करिष्यति। नीति वा शास्त्रहरूले भन्ने गरेका छन्, जसमा विवेक छैन, जो व्यक्तिमा सद्बुद्धि छैन वा सकारात्मक सोच छैन, जो व्यक्ति आफ्नो बुद्धि र आफ्नो विवेकले सही र गलत छुट्याउन सक्दैन वा सही र गलतको पहिचान साँच्चीकै गर्न सक्दैन, त्यस्ता व्यक्तिहरूको लागि शास्त्र पनि निरर्थक हुन्छन्। त्यस्ता व्यक्तिहरूलाई शास्त्रले पनि सुधार्न सक्दैन। जसरी लोचनाभ्याम विहीनस्य दर्पण किम करिष्यति, आँखा नभएको व्यक्तिका लागि ऐना बेकामे हुन्छ वा आँखा नभएको व्यक्तिलाई ऐनाको के काम, त्यस्तै नै त्यस्ता व्यक्तिहरूलाई शास्त्रको के काम। नमस्कार समादरणीय भक्त सज्जन, म गुरु पुष्कर खतिवडा कार्यक्रम ज्योतिष चक्र लिएर आज पनि तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आज शुक्रबार, आजको दिन तपाईहरुको सायद जीवनमा जति पनि राम्रा नराम्रा घटनाहरू घटिरहेका छन् अथवा भनौँ जीवनमा जस्ता भोगाईहरू भोगिरहनु भएको छ, आजका दिन हजुरहरूले यहाँबाट यस कार्यक्रमबाट फोन गरेर आफ्नो कुण्डली हेराएर बाँकीको जीवनलाई या भोलिबाट उताका जीवनलाई अथवा आजैबाट अहिल्यैबाट उताका जीवनलाई सहज पक्कै पनि तुल्याउन सक्नुहुन्छ। त्यो तपाईको हातमा छ। किनभने भनिन्छ नि, यो संसार भनेको परीक्षा हल हो। यहाँ जीवन रूपी प्रश्नपत्र बाँटिसकियो। अब यो परीक्षा हलभित्र यो प्रश्नपत्रमा हामीले परीक्षा लेख्नु छ। हाम्रो कर्मले त्यो प्रश्न पत्रिकामा अथवा जवाफ पत्रिकामा जवाफ भर्नु छ। समय 3 घण्टाको छ सज्जनवृन्द। पहिलो घन्टी बज्छ, बाल्यकाल सकिन्छ। दोस्रो घन्टी बज्छ, युवा अवस्था सकिन्छ। अब तेस्रो घन्टी बज्नेवाला छ अथवा वृद्ध अवस्था सकिनेवाला छ। तपाईलाई फेल हुने डर छ कि छैन? यदि तपाईलाई म फेल हुन्छु कि भन्ने डर छ भने तपाईलाई पास गराउनका लागि हो, तपाईलाई पास गराउनको लागि हाम्रा शास्त्रहरू निर्मित भएका छन्। तपाईलाई जीवन चक्रबाट सदा सदाका लागि त्यो परलौकिक प्राप्ति अथवा परलौकिक शान्तिको प्राप्ति गराउनका लागि हाम्रा धर्मशास्त्रहरू स्थिर छन् सज्जनवृन्द। हेर्नुहोस्, संसारमा जीवनमा सबैभन्दा ठुलो तपाई के गर्दै हुनुहुन्छ, तपाई किन गर्दै हुनुहुन्छ, कसका लागि, के का लागि गर्दै हुनुहुन्छ? पहिलो कुरो त तपाई नगर्नुस्, र यदि गर्नु नै हुन्छ भने या त आफ्नो कामलाई माया गर्नुस् या तपाईले गर्दै गरेको कामले तपाईलाई नै माया गरोस्, त्यसरी गर्नुस् र मेहनत यति कठोरताका साथमा गर्नुस्, भाग्यले पनि भनोस् कस्तो ढिट मान्छेसँग फेला परेछ। सज्जनवृन्द, कार्यक्रम ज्योतिष चक्र तपाईहरुको माझमा हप्तामा 3 दिन बिहिबार, शुक्रबार र शनिबार आउने गर्दछ प्राइम टेलिभिजनको यो स्टुडियोबाट, सेटबाट। यहाँ तपाईहरू अध्यात्मसँग सम्बन्धित केही विशेष ज्ञानहरू र आफ्नो कुण्डली, भाग्य र भविष्यको विषयमा जानकारी लिन पक्कै पनि सक्नुहुन्छ र आफ्नो जीवनलाई सहज तुल्याउन पक्कै पनि सक्नुहुन्छ। यहाँ शास्त्रले भनिएको छ, वर्णन गरेको छ, हामी जति मेहनत गर्छौँ, यदि मेहनत गरेको खण्डमा कपालबाट पनि, रौँबाट पनि तेल निकाल्न सक्छौँ, चाणक्य नीतिले भन्छ। सज्जनवृन्द, थोरै प्रसङ्गलाई मोडौँ र जाउँ। यो वर्ष एसएलसीमा उत्तीर्ण भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको लागि। सर्वप्रथम त म सम्पूर्ण जो पास हुनुभयो या भएन सबैलाई बधाई एवं हौसला सधैँभरि आफूमा कायम राख्नुहोस् भन्न चाहन्छु। एकपटक फेल हुनुभयो भन्दैमा तपाईँ जीवनबाट हार्नु भएको होइन। तपाईँले अमेरिकाको सोह्रौँ राष्ट्रपति अब्राहम लिङ्कनको विषयमा त सुन्नुभएको थियो होला, जसले जीवनमा सम्पूर्ण कुरा गुमाए र अन्तिममा त्यस्ता कुरा पाए जसले उनको इतिहास रच्यो। एउटा सानो कहानी सुनाउँछु। एउटा कुनै राष्ट्रमा, यो सत्य घटना हो, एउटा कुनै राष्ट्रमा एउटा व्यक्ति थियो जसले साप सुटरको काम गर्ने गर्दथ्यो, पेस्तोल अथवा बन्दुकले हानेर निशाना लगाउने काम गर्दथ्यो। यति अब्बल थियो ऊ आँखा चिम्लेर सही ठाउँमा निशाना लगाउन सक्दथ्यो। समय बित्दै गयो, ऊ झन अब्बल हुँदै गयो। अब वर्ल्ड कपको तयारी हुन लाग्यो। वर्ल्ड कपको तयारी हुने बेलामा ऊ आर्मी ब्यारेकभित्र गएर तालिम लिने गर्दथ्यो अथवा सिक्ने गर्दथ्यो। त्यति बेला आर्मीले बिछ्याएको बम पड्केर उसको दाहिने हात चुट्टियो। त्यो व्यक्तिसँग अब दुईटा मात्र विकल्प थियो सज्जनवृन्द, कि त भिख माग्ने कि त आत्महत्या गर्ने। ऊ त्यसरी टुटिसकेको थियो। जुन हातले ऊ पेस्तोल चलाउँथ्यो र जीवनभरि उसले केवल जुन कुरामा लगानी गरेको थियो, मेहनत गरेको थियो, त्यो नै उसँग अब बाँकी रहेन। त्यो हातै एउटा बाँकी रहेन। अब कसरी सुट गर्ने? ऊ आत्तियो, डरायो, उसँग कुनै विकल्प थिएनन्। एक दिन यही चिन्तामा चिन्तन गर्दै एउटा तलाउको किनारमा बसिरहेको अवस्थामा उसको दाहिनेपट्टिको काँधमा जुन हात टुटेको थियो त्यो काँधमा एउटा किरो झिँगो आएर बस्यो र उसले देब्रे हात उठाएर प्याट्ट त्यो झिँगालाई हान्यो। तब उसको हात आँखा त्यो देब्रे हाततिर गयो सज्जनवृन्द। उसले बिर्सियो मेरो दाहिने हात छैन भन्ने कुरा र उसले सोच्यो दाहिने हात नभएर के भयो त, मसँग देब्रे हात छ, अब देब्रे हातले प्र्याक्टिस गर्छु। सन् 1900 लगभग 40देखि 40तिरको कुरा हो। त्यति बेला उसले तयारी गर्न थाल्यो। जब दोस्रो विश्वयुद्ध हुन लागेको थियो ऊ पेस्तोल सुट गर्ने तालिम लिइरहेको थियो देब्रे हातले। सज्जनवृन्द, बिचमा विश्वयुद्ध भयो। विश्वयुद्धको कारणले गर्दा त्यो वर्ल्ड कप पछाडि सरेर गयो। उसले झनै धेरै प्र्याक्टिस गर्ने मौका पायो। सन् 1952मा उसले पहिलोपटक ओलम्पिकमा भाग लियो र एउटै हातले, देब्रे हातले उसले पेस्तोल सुट गरेर सर्वप्रथम गोल्ड मेडल हासिल गर्यो र लगातार 3 पटकसम्म उसले त्यो गोल्ड मेडल हासिल गर्यो र गिनिज बुक अफ the वर्ल्डमा नाम लेखायो। सज्जनवृन्द, तपाईँले चाहनुभयो भने, तपाईँले कोसिस गर्नुभयो भने तपाईँका लागि असम्भव भन्ने कुरा केही पनि छैनन्। कुनै विद्वानको भनाइ छ, असम्भव भन्ने कुरा मूर्खहरूको डायरीमा मात्रै हुन्छ। हो, असम्भव केही पनि छैन। त्यसैले तपाईँहरू पनि आज मैले हारेँ, आज म परीक्षामा उत्तीर्ण हुन सकिनँ, किनभने जो जीवनमा सबैभन्दा बढी फेलुअर छन् उनीहरू नै जीवनमा सबैभन्दा बढी सक्सेस बन्न सक्छन्। सज्जनवृन्द, अब यसमा हजुरहरूले चिन्ता लिनुपर्ने कुरा त पक्कै पनि छैन। हजुरहरूलाई शुभकामना दिन्छु, आगामी एसएलसी तपाईँहरूको लागि सुखद रहोस्, राम्रो रहोस्, राष्ट्रको शिक्षा नीतिमा पनि सुधार होस् र केवल छोराछोरी पास हुँदा मेरो छोराछोरी पास भयो, मेरो छोराछोरीले राम्रो पढ्यो भन्ने बाआमाहरूले पनि छोराछोरी फेल हुँदा स्कुलमा पढाइ राम्रो भएन भनेर टिचरहरूलाई मात्र दोष दिन छाडिदिनुहोस्। किनभने सबैभन्दा ठुलो गल्ती अभिभावकको हुन्छ। तपाईँका सन्तान छोराछोरी कहाँ जाँदैछन्, के गर्दैछन्, आजभोलि त घोप्टे युग आएको छ। 24 घन्टा मोबाइलमा, 24 घन्टा मोबाइलमा के छ त्यहाँभित्र कि उनीहरू एक सेकेन्ड पनि त्यो मोबाइल छोडेर बाहिर निस्कन सक्दैनन्। आजभोलि बाबुआमाले पनि छोराछोरीसँग भेट्नको लागि, कुरा गर्नको लागि एपोइन्टमेन्ट लिनुपर्ने जस्तो अवस्था मोबाइलले बनाइसक्यो।
हामीलाई नीतिले भन्थ्यो, काक चेष्टा बको ध्यानम स्वान निन्द्रा तथैव च अल्पाहारी गृह त्यागी विद्यार्थी पञ्च लक्षणम। विद्यार्थीका पाँचवटा लक्षण हुन्छन् अरे। राम्रो विद्यार्थीका काक चेष्टा, काग जस्तो चलाक हुनु, बकुल्लाको जस्तो ध्यान हुनु, अनि स्याल जस्तो निदाउनु, क्षणमै निदाउने क्षणमै उठिहाल्ने, गृहत्यागी, घर छोडेर बाहिर जान सक्नु, घर छोडेर पढ्न सक्नु, बाहिर बसेर पढ्न सक्नु, दुःख गरेर पढ्न सक्नु, अनि अल्पाहारी, थोरै खानु। आजभोलि त पिज्जा, मोमो, बर्गर, चाउमिन, चटपटे भए जति सबै। आजभोलि अझ निक्लेका छन् चाउचाउहरू अनेक थरी थरीका, काला, राता, सेता, हरिया, निला, पहेँला। ओहो। पहिला पहिला हामीलाई गुरुकुलमा गुरुहरूले बिहानको 3 बजे 3:30 बजे उठाउनुहुन्थ्यो। हामी टुप्पी कसेर पढ्थ्यौँ। गुरुहरूको कुटाइ यति खान्थ्यौँ, यति खान्थ्यौँ कि छालाहरू थाकिसकेका हुन्थे। अब त गुरुहरूले कुट्दा पनि थाहा हुँदैन थियो, महसुस हुँदैन थियो। अनि आजभोलि भन्छन् काम गर्न नसकेर जोगी भएको। भाइ, एकचोटि जोगी बनेर त हेर, एकचोटि पढेर त हेर, एकचोटि गुरुकुल गएर त हेर। आजभोलि त सजिलो छ, आजभोलि त गुरुहरूले कुट्नु पनि हुन्न विद्यार्थीलाई। सज्जनवृन्द, मातापिता सबैभन्दा पहिला गुरु हुन्, बाबुआमा सबैभन्दा पहिलो गुरु हुन्। यदि तपाईले नै आफ्नो सन्तानलाई सही संस्कार दिन सक्नुभएको छैन भने तपाईको सन्तानलाई संसारको जुनसुकै कुनामा लगे पनि कसैले सही ठाउँमा ल्याउन सक्दैन। र सबैभन्दा पहिलो घर, पहिलो गुरुकुल, पहिलो विद्यालय भनेकै तपाईको घर हो। सज्जनवृन्द, हामी हाम्रा सन्तानलाई सही ट्र्याकमा ल्याउनु छ भने सबैभन्दा पहिला त जुन टेक्नोलोजी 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 भन्नुहुन्छ नि, त्योबाट अलिकति पछाडि सार्नुहोस् अनि 9 बजीसम्म सुत्ने होइन, ब्रह्म मुहुर्तमा उठेर छोराछोरीलाई पढ्न सिकाउनुहोस्, होमवर्क गर्न सिकाउनुहोस्, मेहनत गर्न सिकाउनुहोस्। जसले सूर्योदय देखेको छैन, जसले बिहानको झुल्के घाम देखेको छैन, त्यसले जिन्दगीमा के उज्यालो देख्छ? यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने आजैबाट तपाईको सुत्ने, खाने, हिँड्ने, डुल्ने, बोल्ने, सोच्ने सबै कुरामा परिवर्तन ल्याउन जरुरी छ। आजभोलिका मान्छे किन दुखी छन्? यसको कारण उनीहरू नै हुन्। तपाईँ यदि दुःख पाइरहनु भएको छ भने तपाईँको दुःखको कारण तपाईँ मात्रै हो, अरू कोही पनि हुनै सक्दैन। सज्जनवृन्द, छोडौँ, जे होस्, यो वर्ष एसएलसीमा जति पास हुनुभयो, जति फेल हुनुभयो या उत्तीर्ण हुन सक्नु भएन, उहाँहरू सबैलाई सुखद जीवनको कामना गर्दछु, भगवानसँग प्रार्थना गर्दछु र अघिल्लो परीक्षामा तपाईँहरू अब्बल भएर निस्कनुहुनेछ। त्योभन्दा ठुलो परीक्षा जीवनको परीक्षा हो, भोगाईको परीक्षा हो, त्यसमा तपाईँ अब्बल भएर निस्कनुहुनेछ र समाजलाई सुसंस्कृत, समुन्नत, सुसंस्कारयुक्त समाजको तपाईँले परिकल्पना एवं निर्माणमा सहयोग पुर्याउनुहुनेछ। मेरो आशीर्वादका साथसाथमा आशा पनि म गर्दछु तपाईँहरूबाट। सज्जनवृन्द, हामी तपाईँहरूको चिना कुण्डली, भाग्य र भविष्यको विषयमा अब जान्ने नै छौँ। यदि तपाईँहरू पनि आफ्नो कुण्डली हेराउन चाहनुहुन्छ भने 0145 89 96 2 नम्बरमा सम्पर्क गर्नुहोला र आफ्नो भाग्यको चाबी जो लुकेको छ, कहीँ छ, तपाईँसँगै छ, तर कहाँ छ तपाईँलाई नै थाहा छैन, त्यो तपाईँले भेट्टाउनुहुनेछ। आउनेछु यो छोटो विश्रामपछि तपाईँहरूकै माझमा फेरि कार्यक्रम ज्योतिष चक्रको साथमा। विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम ज्योतिष चक्रमा। साताको 3 दिन, बिहिबार, शुक्रबार, शनिबार बिहान 8 बजेदेखि 9 बजेसम्म कार्यक्रम ज्योतिष चक्र तपाईहरुको घर एवं टेलिभिजनको मार्फत तपाईहरुको घरमा घन्किने गर्दछ, बज्ने गर्दछ। सज्जनवृन्द, हामीसँग पहिलो कलर आफ्नो भाग्य र भविष्यको जिज्ञासा लिएर आइसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। जय श्री राम, नमस्कार हजुर। नमस्कार, नमस्कार, आवाज आएको छैन। नमस्कार। थोरै केही टेक्निकल प्रब्लमको कारणले गर्दा गइसक्नु भएको छ। तपाईहरू पनि आफ्नो भाग्य भविष्य एवं कुण्डली हेराउन चाहनुहुन्छ भने कृपया ढिला नगरिकन सम्पर्क गर्नुहोला 014599962 मा र आफ्नो भाग्य, भविष्य एवं तपाईको सम्पूर्ण जीवनको जानकारी लिन सक्नुहुनेछ। हामीसँग अर्का कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। नमस्कार हजुर। नमस्ते।
हेलो गुरु नमस्ते।
हेडफोनमा आवाज आएको छैन।
हेलो।
नमस्कार। हेलो।
हेलो। हेलो।
आवाज आएको छैन यहाँ, सो कारणले केही टेक्निकल प्रब्लम भइरहेको छ, क्षमा चाहन्छु।
हेलो।
आवाज नआएको कारणले गर्दाखेरि मैले कल लिन सकिनँ।
हेलो।
टेलिभिजनमा पक्कै पनि बजिरहेको छ, तर मेरो कानमा भने आवाज नआएको कारणले गर्दाखेरि क्षमा चाहन्छु। सर्वप्रथम त चिना कुण्डली अनि भाग्य र भविष्य यो एउटा साइन्स हो, विज्ञान हो, गणित हो। तपाईको जीवनको, तपाईको जीवनशैलीको, तपाईको भाग्यको र भविष्यको, तपाईको कर्मको र तपाईका हरेक जीवनका पाटा, पक्ष र विपक्षहरूको सहजै आकलन गर्न सक्ने एउटा दिव्य दृष्टि हो, जसले तपाईको जीवनमा एउटा ठुलो अनुयायी बनेर भनौँ या गुरु बनेर तपाईँ डुब्दै गरेको या फस्दै गरेको त्यो तालबाट, त्यो नदीबाट, त्यो खाल्डोबाट माथि निकाल्न सक्छ। त्यो अध्यात्म भनेको। हामी आध्यात्मिक ज्ञानको कुरा गर्छौँ, आध्यात्मिक चर्चा र परिचर्चाहरू गर्छौँ, अध्यात्मको विषयमा हामी कुरा गर्छौँ। वास्तवमा अध्यात्म भनेको आत्माको दीपक हो, आत्माको ज्योति हो, जसले सांसारिक मनुष्यहरूलाई यो धरातलबाट, यो भूमिबाट, सम्पूर्ण जीवनको दुःख कष्टबाट हामीलाई पार तार्न सक्छ। हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ, अब पक्कै पनि डिस्टर्ब नहोला। हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो, नमस्ते। नमस्कार हजुर। जय श्री राम, नमस्कार। आज धेरै नै टेक्निकल प्रब्लम भइरहेको छ, जसको कारणले मैले आवाज सुन्न सकिरहेको छुइनँ। हृदयदेखि नै क्षमा प्रार्थी छु। सज्जनवृन्द, आउनुहोस्, हामी ढिला नगरिकन अगाडिको कार्यक्रमलाई बढाउने नै छौँ। त्योभन्दा पहिला हामी थोरै एकैछिन यो सानो विश्राम गरौँ। हामी ढिला नगरिकन तपाईहरुकै फोन कल लिनेछौँ र तपाईहरुको सेवामा अनवरत लागिरहनेछौँ। सज्जनवृन्द, हामीसँग आफ्नो भाग्य, भविष्य र जीवनका उल्झनहरूलाई सुल्झाउनका लागि तपाईहरुले कल गर्न सक्नुहुनेछ 014599962 नम्बरमा। हामीसँग कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। जय श्री राम, नमस्कार हजुर। हजुर
हजुर हजुर
हजुर, पछाडिको टिभी बन्द गरिदिनुहोस् न है।
टिभी बन्द गरिदिएँ हजुर गुरु।
हजुर, अनि अलिकति ठुलो आवाजमा आवाज सानो आइरहेको छ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म गुल्मीबाट बोल्दैछु हजुर।
गुल्मीबाट। हजुरको जन्ममिति भनिदिनुहोस् न।
2048 साल
2048 साल
पुस 13 गते,
पुसको 13 गते,
रातिको 10 बजेर 55 मिनट जाँदा।
छोराको हो बुवा?
हजुर छोराको। हजुर हजुर
गुल्मीमै जन्मिनु भयो हो?
हजुर गुल्मीमै जन्मेको हजुर।
गुल्मीबाट हेर्दै हुनुहुन्छ, हाम्रो कार्यक्रम हेर्नुहुन्छ?
हजुर हेर्छु, धेरै बेरपछि बल्ल लाग्छ, अनि पछि पनि हेरिरहन्छ हजुर।
हस्, धन्यवाद। सर्वप्रथम उहाँको अणबाट न्वारनको नाम आयो।
हो हजुर हजुर हो
पुस महिना कृष्ण पक्ष शनिबारको दिन अष्टमी तिथि हस्ता नक्षत्रको तेस्रो पाउमा उहाँको जन्म भएको छ भने आद्यनाडी देवगण को हुनुहुन्छ उहाँ, सिंह लग्नको हुनुहुन्छ, लग्नेश आएर पञ्चम स्थानमा श्रापित बनेर बसेको छ। एक दुईवटा कुरा पहिला उहाँको बारेमा बताउँछु, त्यसपछि मलाई प्रश्न राखिदिनु होला।
हजुर, हस् हस्।
उहाँको कुण्डलीमा विवाह र सन्तानसँग सम्बन्धित धेरै समस्याहरू आउन सक्ने योग बनिरहेको छ। गर्ने कुरामा वा गरिसकेपछि, सन्तान जन्मिने कुरामा वा जन्मिसकेपछि धेरै समस्या आउने योग बनिरहेको छ। यसमा विशेष हजुरहरूले चाहिँ नि कोही जान्ने गुरुहरू हुनुहुन्छ भने भेटेर यसको समाधानको विषय खोज्नुहोला। घरमा अत्यन्तै ठुलो पितृदोषको अवस्था बनिरहेको छ भने पद्म नामक कालसर्प दोषको अवस्था कुण्डलीमा बनिरहेको छ। अब हजुरको जिज्ञासा राखिदिनुहोस् बुवा।
त्यही त्यो छोराको सम्बन्धी उसको जब के हुन्छ होइन?
हजुर
हजुर, त्यो उसले नाम चाहिँ लोकसेवामा दिइरहेछ, पढाइ चाहिँ उसको डबल डिग्री छ, अनि सन्तान चाहिँ के गरेर हुन्छ अलि भएको छैन, अरू विवाह भइसक्यो, अनि बाबुआमाप्रति हेर्ने दृष्टिकोण कस्तो हुन्छ, समग्रमा चाहिँ उसको बच्चा बच्ची जब अनि बाबुआमाको हेर्ने दृष्टिकोण कस्तो हुन्छ सबै सम्बन्धी।
हजुर, हो ठिक छ। मातापितासँगको कुरामा नराम्रो छैन बुवा। रुचक नाम गरेको पञ्चमहापुरुष राजयोग मङ्गलले केन्द्रमा बनिएको अवस्था छ। सिंह लग्नको हुनुहुन्छ, अलिकति दाँत आँखासँग सम्बन्धित समस्याले चाहिँ अलिकति दुःख दिन्छ भने अलिकति आफ्नो क्रोधलाई वा भनौँ हडबडाउने अवस्थालाई चाहिँ कन्ट्रोलमा ल्याउनुपर्छ। शिक्षा क्षेत्रमा त उहाँको बृहस्पति लग्नमा बसेको मान्छे अत्यन्त जीवनमा उच्च पढाइको क्षेत्रबाट, शिक्षा क्षेत्रबाट प्रगति गर्ने योग कुण्डलीमा बनेको छ। सरकारी जागिरको योग पनि पूर्ण रूपमा बनेको अवस्था छ, तर दिगो हुँदैन सरकारी जागिर। सरकारी जागिर खानुभयो भने पनि पछि गएर आफ्नो जागिर खाइरहेको क्षेत्रबाट फसाउन सक्छन्, झुटो मुद्दा झुटो आरोपहरूमा उहाँलाई पार्न सक्छन्। धेरैभन्दा धेरै विचार गर्ने, एकदमै धेरै जोगिने, मातापितालाई हेर्ने वा हेर्ने दृष्टिकोणको कुरामा अहिलेको अवस्थामा भने केही चाहिँ नि शुक्रको प्रभावका कारणले गर्दाखेरि थोरै परिवर्तन भएको अवस्था देखाउँछ, तर पनि नराम्रो भन्न मिल्दैन। घरमा पितृदोष भएका कारणले गर्दाखेरि र सन्तान पक्ष, सन्तानको घर श्रापित अवस्थामा छ, जसको कारणले गर्दा घरको पितृदोषहरूको शान्ति गरिदिनु भयो भने धेरै राम्रो हुनेछ, सन्तान हुनेछन्। मैले सुरुमै भनेको थिएँ, सन्तान वा विवाहमा समस्या पक्कै पनि आउने नै छ। सन्तान हुने कुरामा होस् या भइसकेपछि होस् आउँछ। जागिरको कुरा राम्रो छ, देश विदेशको योग पनि उहाँको लागि राम्रो मान्न सकिन्छ। धन सम्पत्ति इत्यादिको कुरामा पनि उहाँलाई नराम्रो छैन, तर सरकारी जागिर खाँदा पनि धेरै विचार पुर्याउनुपर्छ। मङ्गलबारको व्रत बस्नाले सबै कार्यहरू सिद्धि भएर जान्छन्।
हजुर।
हजुर, मुख्य कुरो समस्या पत्ता लाग्यो, मैले त्यसको समाधान पनि दिइसकेको छु। कालसर्प दोष र पद्म नाम गरेको कालसर्प दोष र घरको पितृदोषको शान्ति राम्रोसँगले गराइदिनुहोस्, उहाँको जीवनमा शुभे फाब्य सबै राम्रो भएर जान्छ बुवा।
ए कालदोष र पितृ दोषको चाहिँ कटाइदिन पर्यो। हजुर।
हजुर हजुर,
ए अनि यो कतिखेर फेरि पुनः प्रसारण कतिखेर हुन्छ?
पुनः प्रसारण चाहिँ नि यो अहिले लाइभ भइरहेछ बुवा।
अहिले त लाइभ छ। हजुर हजुर, लाइभ भएर फोन गर्दा।
हजुर, पुनः प्रसारण 1 बजे हुन्छ है।
हजुर। ए अहिले दिउँसोको 1 बजे हुन्छ।
हजुर,
ए हस् हस् हस्।
धन्यवाद, अमूल्य समय दिनुभयो। गुल्मीबाट हुनुहुन्थ्यो, यति टाढाबाट, ओहो, त्यो टाढाको मायाको कोसेलीलाई यो टाढाबाट स्वीकार गर्दै धन्यवाद अर्पण गर्न चाहन्छु बुवालाई। लक्की कलर हुनुहुन्थ्यो, योभन्दा अगाडि 2-3 जनाको हामीले फोन कल लिन सकेनौँ टेक्निकल प्रब्लमको कारणले, उहाँहरूलाई म क्षमा माग्न चाहन्छु, क्षमा प्रार्थी छौँ त्यसका लागि। हामीसँग अर्का पनि कलर आइसक्नु भएको छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। जय श्रीराम, नमस्कार हजुर।
नमस्कार, हुम्लाबाट हजुर।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हुम्लाबाट बलि तामाङ।
हुम्लाबाट। आहा, हजुर। अनि हुम्लातिरको मौसम खबर के छ हजुर?
हजुर, मौसम त भइरहेछ।
हजुर, जन्ममिति भनिदिनुहोस् न, कसको हेराउन चाहनुहुन्छ
ए जन्ममिति मेरै हेर्ने हो।
भन्नुहोस् त।
2045
2045
फागुन 14 गते।
फागुनको 14 गते कति बजे जन्मनुभयो हजुर?
बजे भन्नाले ठ्याक्कै दिउँसो 1 बजे।
दिउँसोको 1 बजे जन्मनु भएको छ।
1 बजे।
जन्मिएको जिल्ला हुम्ला नै हो।
हजुर, हुम्ला नै हो।
शनिबारको दिन जन्मिनु भएको रहेछ सर।
हजुर।
कृष्ण पक्ष पञ्चमी तिथिमा जन्मिनु भएको छ। चित्रा नक्षत्रको चौथो पाउ भेटाउनु भएको छ। रीबाट न्वारनको नाम आउँछ। तुला राशिको हुनुहुन्छ तपाईँ।
ए
त्यही हेर्ने गर्नु भएको छ, तुला राशि नै हेर्ने गर्नु भएको छ या अरू नै राशि हेर्ने गर्नु भएको छ?
ओके,
ए मेरो
हजुरको जिज्ञासा राखिदिनुहोस् न सर, प्रश्न राखिदिनुहोस् न।
त्यस्तो मेरो बारेमा हेरिदिनु भने हो। मेरो नाम चाहिँ अब बलि राखिएको छ के अरे।
हजुरको न्वारनको नाम चाहिँ त्यो हुँदैन, पक्कै पनि बोलाउने नाम राख्नु भएको हो। बोलाउने नाम र न्वारनको नाम फरक हुन्छ।
ए बोलाउने नाम मैले हजुर हजुर।
हजुरको न्वारनको नाम रीबाट आउँछ र राशि भनेको हजुरको तुला राशि हुन्छ। हजुरको विषयमा हजुरलाई सोध्न मन लागेको जिज्ञासा राखिदिनुहोस् त,
ए मेरो
फटाफट भनिदिनुहोस् न है।
ग्रह दशा कस्ता छन् भन्ने हेर्न खोजेको हो सर।
तपाईँ मिथुन लग्नको हुनुहुन्छ, लग्नेश अष्टम स्थानमा आएर बसेको हुनुहुन्छ, दीर्घजीवी सदा सुखी भनेर ग्रहले भन्छ। लग्नेश अष्टम भावस्ते सिद्ध विद्यो गदाकुल परनारी तरश्चौरो दूता शक्त्योति कोपिन भनेर ग्रहले भन्छ भने अलिकति स्वास्थ्यसँग सम्बन्धित केही समस्याले दुःख देला, केमद्रुम दोषले ग्रसित, कि पढाइ बिग्रिन्छ कि स्वास्थ्य बिग्रिन्छ कि करियरमा सोचे अनुसारको उन्नति प्रगति हुन धेरै गाह्रो हुन्छ। सेवा क्षेत्र, सरकारी क्षेत्र वा अन्य कुनै पनि जागिरको क्षेत्रबाट केही लाभ गर्नुपर्ने हो, तर भाग्यभङ्ग योग विपरीत राजयोगको कुण्डली बनेको अवस्था छ तपाईँको। अमात्य दोष, घरमा पितृदोष, केमद्रुम दोष इत्यादिले अत्यन्त ग्रस्त बनाएको कारणले गर्दाखेरि यो दोषहरूको एकपटक राम्रोसँगले निवारण शान्ति गरिदिनु भयो भने जीवनमा उच्च उन्नति प्रगति हुन्छ। कार्यमा अनेक प्रकारको बाधा अडचनहरू देखाइरहेको छ। जीवनमा जति मेहनत गरे पनि सोचे जस्तो लाभ उन्नति प्रगति हुन सकिरहेको अवस्था देखाएको छैन। कमाएको धनहरू पनि सुरक्षित वा त्यो सह नरहने अवस्था देखाइरहेको छ तपाईँको। अहिले 45-46 वर्षको, 35-36 वर्षको हुनुभयो तपाईँ। अहिलेको अवस्थामा भने सङ्कटाको दशा सकिएर लगभग मङ्गलाको दशा सुरु भएको अवस्था छ। अब भने केही हदसम्म सामान्य परिवर्तन आउँछ। सन्तान पक्ष, घर गृहस्थीको कुरामा मध्यम सुख भनेर ग्रहले बताएको छ। विशेष गरेर वैवाहिक सन्तानको कुरामा वा वैवाहिक जीवनको कुरामा विशेष ख्याल राख्नुपर्छ सर हजुरले है।
हुन्छ हुन्छ।
हस्, अरू केही छ जिज्ञासा?
अरू त्यस्तो अब केही छैन सर।
हस्, धन्यवाद। हुम्लाबाट हुनुहुन्थ्यो, आफ्नो अमूल्य समय दिएर गइसक्नु भएको छ। बलिजी हुनुहुन्थ्यो है, जे होस् राम्रो हेराएर जानुभयो। हामीसँग तपाईँहरूको लागि पनि हरेक प्रश्नको जवाफ छन् पक्कै पनि। त्यो जवाफ चाहिएको छ, तपाईँको जीवनको जवाफ चाहिएको छ। तपाईँको जीवनको बारेमा हामी भन्न सक्छौँ जो तपाईँले पनि भन्न सक्नुहुन्न। त्यो ज्ञान र त्यो शिक्षाको यो आधार भूमिलाई हामीले प्रष्ट बनाउनुपर्छ र त्यो प्रष्ट बनाउनको लागि हामीसँग अर्का पनि भक्त आइसक्नु भएको छ। हेरौँ कहाँबाट को हुनुहुन्छ। नमस्कार, जय श्री राम हजुर।
नमस्ते हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहीँ काठमाडौँबाट।
हजुर, जन्ममिति भन्न सक्नुहुन्छ? जन्ममिति भन्नुहोस् त।
मेरो 26 2026
हजुर हजुर,
असार 2 गते हजुर, सोमबार।
असार 2 गते सोमबार। जन्मिएको समय
समय बिहान हजुर
कति बजे हजुर?
6 बजे।
बिहानको 6 बजे। काठमाडौँमै जन्मिनु भएको हो?
होइन सर, म अर्घाखाँची जिल्लाको।
अर्घाखाँची। सोमबारको दिन जन्मिनु भएको रहेछ।
हजुर सर,
घबाट न्वारनको नाम आयो होइन त?
हो, घनश्याम बन्जाडे। हजुर,
हजुर हजुर। घनश्याम के भन्नुभयो?
बन्जाडे।
द्वितीय तिथि शुक्ल पक्ष सोमबारको दिन द्वितीय तिथि आर्द्रा नक्षत्रको दोस्रो चरण, घबाट न्वारनको नाम। आद्य नाडी मनुष्य गणको हुनुहुन्छ। लग्नमा चन्द्रमा र सूर्य मिथुन राशिसँग आएर बसेका छन्। लग्नेश भने व्यय स्थानमा गएर बसेका छन्। सामान्यतया लग्नेशे व्ययगे जातस तनु सौख्य समुज्जितः भनेर ग्रहले भन्छ, जसको कारणले गर्दा जीवनमा जति आम्दानी अथवा आर्थिक क्षेत्रमा प्रगति हुन्छ अथवा गृहस्थको कुराहरूमा केही न केही अथवा केही न केही हानिको अवस्था निर्माण होला। विशेष गरेर केही सानातिना ब्लडहरूसँग सम्बन्धित, रक्तसँग सम्बन्धित समस्याले कष्ट पुर्याउला र हड्डीका समस्याले केही कष्ट पुर्याउला भन्ने योग बनिरहेको अवस्था छ। विशेष ख्याल राख्नुहोला। हजुरको जिज्ञासा के छ बुवा?
हजुर सर, मेरो चाहिँ कस्तो छ ग्रह दशा, के छ अबको स्थिति?
सेवा क्षेत्रतिर जानुभएको भए हुन्थ्यो, सरकारी नोकरी इत्यादिको योग बनेको कुण्डली हो अथवा खानुपर्ने सेवा क्षेत्रतिर गएर मेहनत गर्नुपर्ने खालको चिना बनेको हो। हजुरको जीवनमा अब उतार चढाव त धेरै आए होलान्, तर अहिलेको अवस्थामा भने अलिकति विशेष स्वास्थ्यमा बढी ख्याल गर्नुहोला। सामान्यतया अहिले तपाईँको चल्दै गरेको भनेको 26 साले 54 55 वर्षको लगभग पुग्नु भएछ।
हजुर सर।
55 वर्षको हुनुभयो। अहिले उल्काको दशा चलिरहेको छ बुवा हजुरको। उल्कायाम मरणम ध्रुवम, उल्काको अवस्थामा यसले मृत्यु समान कष्ट, स्वास्थ्यमा समस्या, परिवारमा पनि बिना कारणको कलह इत्यादिको अवस्थाहरू 57 वर्षको उमेरसम्म निम्त्याइदिने खालका योग बनिरहेका छन् भने आर्थिक क्षेत्रका कुराहरूमा पनि नोक्सानीको अवस्था निर्माण भइरहेको छ। राजनैतिक वा समाजसेवाको क्षेत्रमा पनि राम्रै प्रगति गर्नुपर्ने खालका योग बनिएका हुन् तपाईँका। सामान्य अहिले चाहिँ उल्काको शान्ति गरिदिनु भयो भने राम्रो छ। त्यहाँबाट उता 64 वर्षसम्म राम्रै समय रहेको छ। 64देखि 72 वर्षसम्म सङ्कटाको दशा चल्नेछन्, जो मध्यम समय रहनेछ हजुरका लागि। केही सानातिना अपरेसन यदि पहिल्यै गरिसक्नुभयो भने भइहाल्यो, नत्र भने त्यो बेलामा हुन सक्ला वा यो बेलामा पनि 57 वर्षसम्म योग बनिरहेको छ। त्यस पश्चातमा 72, 72, 73, 74, 75, 75 भनेपछि 75, 78, 78 वर्षको उमेरमा भने केही ठुलो खड्गो छ हजुरलाई।
ए हजुर हजुर।
अरू के छ? अरू के छ जिज्ञासा बुवा?
अरू परिवारहरूको विषयमा?
पारिवारिक सुख मध्यम राम्रै ठिकै देखाउँछ बुवा, पारिवारिक कुरामा चिन्ता लिनु पर्दैन। कुनै कुनै एउटा एउटा सन्तानको चाहिँ केही हानि अथवा केही कष्ट सहनु पर्ने खालका योग हजुरको कुण्डलीमा बनिएका हुन्, तर सामान्यतया पारिवारिक सुख राम्रै भन्न सकिन्छ। अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद गुरु, धन्यवाद, नमस्कार।
हस् हस् हस्, धन्यवाद, नमस्कार। काठमाडौँबाट हुनुहुन्थ्यो, आफ्नो अमूल्यभन्दा पनि अमूल्य समय दिएर गइसक्नु भएको छ। आशा छ हामीले दिएका सल्लाह र सुझावले यदि तपाईँ ज्योतिषलाई म एउटा के अनुरोध गर्न चाहन्छु, जति पनि ज्योतिष हेराउँदै हुनुहुन्छ वा हेराउने इच्छा गर्नुभएको छ, तपाईँ यदि कुण्डली हेराउन चाहनुहुन्छ भने ज्योतिषसँग तपाईँको बारेमा नसोध्नुहोस्। म कस्तो स्वभावको छु, मेरा छोराछोरी कति छन्, मेरा अथवा मेरा छोराछोरी कति हुन्छन्, त्यस्ता कुरामा क्वेसन नगर्नुहोस्। तपाईँले यो क्वेसन गर्नुहोस्, मेरो भाग्यको चाबी कहाँ छ र के कर्म गर्नाले कुन बाटो हिँड्नाले म त्योसँग पुग्छु। हामीसँग कलर आइसक्नु भएको छ अर्का पनि, हेरौँ कहाँबाट को हुनुहुन्छ। नमस्कार हजुर।
नमस्कार,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट प्रकाश फुयाल बोल्दैछु।
हजुर जन्ममिति भनिदिनुहोस् न प्रकाशजी।
जन्ममिति 2055 साल 5 महिना 2 गते।
हजुरकै हो?
हजुर, मेरै हो।
जन्मिएको समय
बेलुका
कति बजे?
कति बजे? 5 बजेर खोइ मिनट चाहिँ अलिकति बेलुकाको समय 5 बजेर कति मिनट ठ्याक्कै थाहा भएन नि गुरु मलाई।
चाँडो गरिदिनु होला। हजुर समय अनिवार्य हुन्छ सर, समय बिनाको कुण्डली हामी लिन सक्दैनौँ। हामीलाई 5 मिनट पनि फरक पर्यो भनेदेखि त्यसले कुण्डली सही निस्किँदैन सर। समय दिनुभयो धन्यवाद, र यो असुविधाका लागि क्षमा प्रार्थी छु। जबसम्म चिना सही हुँदैन हामीले हेरेको त्यो निरर्थक हुन्छ, कुण्डली सही हुँदैन निरर्थक हुन्छ। काठमाडौँबाट हुनुहुन्थ्यो, हामीलाई आफ्नो भाग्य हेराउने त जिज्ञासा राख्नुभयो, तर समयको नभएको कारणले हेराउन सक्नु भएन। हामीसँग अर्का कलर हुनुहुन्छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। नमस्कार, जय श्री राम हजुर।
नमस्कार गुरु,
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म म्याग्दीबाट जितबहादुर किसान बोले।
हजुर जन्ममिति भनिदिनुहोस् न जितबहादुरजी।
मेरो छोराको बारेमा सोध्न चाहन्छु गुरु।
हुन्छ, जन्ममिति।
2074 साल 01 महिना 26 गते बेलुकी 7:45 भएको हो।
हजुर 7:45 बेलुकी। जन्मिएको जिल्ला?
म्याग्दी जिल्ला।
MAGD Myagdi. मङ्गलबार जन्मिनु भएको रहेछ हजुरको छोरा भन्नुभयो नि त?
हजुर हजुर।
मङ्गलबार जन्मिनु भएको रहेछ। मङ्गलबार चतुर्दशी तिथि भेट्टाउनु भएको छ उहाँले। शुक्ल पक्षको स्वाति नक्षत्रको दोस्रो चरण रेबाट न्वारनको नाम आउँछ। हजुरको छोरा तुला राशिको हुनुहुन्छ।
हजुर।
उहाँको वृश्चिक लग्न, लग्नेश आएर बसिदिए, उहाँको कुण्डलीमा सप्तम स्थानमा आएर बसिदिएका छन्। उहाँलाई विशेष गरेर अलिकति थोरै सामान्य बाणीहरू घाँटीसँग सम्बन्धित, छातीसँग सम्बन्धित वा केही अलिकति घाँटीहरू इत्यादिको कुराहरूले अलिकति कष्ट पुर्याउने योग बनिरहेको छ। बोली बाणीहरूसँग सम्बन्धित कुराहरूले अलिकति कष्ट पुर्याउने योग बनिरहेको छ, विशेष ख्याल राख्नुहोला।
हजुर।
सप्तम माङ्गलिक हुनुहुन्छ हजुरको छोरा। हजुरको छोराको लागि म दुई चारवटा कुरा विशेष बताइदिन्छु। पहिलो नम्बरमा जीवनमा कहिल्यै पनि बिर्सिएर पनि पार्टनरसिपमा काम नगर्ने, उहाँलाई पत्नी सुख वा पारिवारिक सुख पछि गएर हुँदैन, पछि गएर परिवारसँगको सम्बन्ध त्यति धेरै भने जस्तो हुँदैन, अथवा भनौँ अलिकति एक्लो एक्लो जिन्दगी बिताउनु पर्ने अवस्था आउँछ भने धेरै विचार पुर्याउनु पर्छ। खानपिनको कुरामा, साथीभाइको कुरामा, साथीभाइका कारणले कुलतहरूमा जान सक्ने योग निर्माण भइरहेको छ। राम्रोसँगले घरमा कुलपितृको शान्ति गरेर माङ्गलिक दोषको एकदम राम्रोसँगले निवारण गरिदिनु होला छोराका लागि। र पेटहरूसँग सम्बन्धित समस्याले, आँखाको समस्याले विशेष दुःख दिने योग बनिरहेको छ। योबाट जोगिएपछि जीवनमा उहाँले धन सम्पत्ति भने अथाह कमाउनु हुनेछ। ढुक्क हुनुहोस्, सम्पत्ति भने धेरैभन्दा धेरै उहाँले कमाउनु हुनेछ, नाम इज्जत पनि उहाँले धेरै कमाउनुहुन्छ, तर उहाँलाई आफ्नो व्यक्तिगत पारिवारिक सुख भने कहिल्यै पनि हुँदैन है, त्यो पक्का हो। र लक्ष्मी स्थानको शुक्र बुधको प्रभाव पहिलो सन्तान छोरी हुन्छ, छोरी जन्मिसकेपछि भाग्य उदय हुन्छ, विवाह गरिसकेपछि अझै राम्रो भएर जान्छ, तर आर्थिक क्षेत्रमा वैवाहिक जीवन भने राम्रो हुँदैन उहाँको। के छ अरू जिज्ञासा?
अरू यसको पढाइ कस्तो हुन्छ भनेर सोध्न चाहन्छु गुरु।
शिक्षा क्षेत्र सोचे जस्तो हुँदैन। शिक्षा क्षेत्रको कुरामा उहाँले बिचमै पढाइलाई छोड्नुहुन्छ। पढाइ कम धेर थोर आफ्नो ठाउँमा जस्तो भए पनि म हजुरलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने हजुरको छोरालाई आध्यात्मिक, धार्मिक, ज्योतिष, तन्त्र मन्त्रसँग सम्बन्धित विषयमा अध्ययन गराइदिनुहोस्। तपाईँको छोरोले संसार जित्नेछ।
धन्यवाद गुरु।
हस्, धन्यवाद। अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हो, यही नै हो अध्यात्म, यही नै हो भाग्यको कडी चाबी। तपाईँको जीवनमा आइपर्ने, तपाईँको जीवनमा घट्ने, घटित हुन सक्ने वा घटिसकेका घटनाहरूलाई सजिलैसँग निहालेर त्यसको समाधान पनि दिने गर्छ ज्योतिषले। त्यसैको लागि यो कार्यक्रम ज्योतिष चक्र। सज्जनवृन्द, आजको लागि पनि हजुरहरूबाट मैले बिदा लिने समय भइसकेको छ। भोलि फेरि यही समयमा तपाईँहरूको माझमा साताभरिको राशिफल एवं कुण्डलीको विशेष विश्लेषण लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि भने सम्पूर्ण होल युनिटका साथमा, टिमका साथमा म गुरु पुष्कर खतिवडा पनि कार्यक्रम ज्योतिष चक्रबाट आजको लागि भने बिदा हुन्छु। हजुरको समय शुभ रहोस्। नमस्कार, शुभ समय, राधे राधे।